स्कन्ध 3 अध्याय 30 श्लोक नम्बर 8 रहेको छ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हरे कृष्ण। श्लोक यस प्रकार छ, वाचन गर्नुहोला। आक्षिप्तात्मेन्द्रिय स्त्रीणाम असितानां च मायया रहो रचितयालापै शिशूनां कलभाषिणां। हजुरहरूले प्रयास गर्नुहोला।
आक्षिप्तात्मेन्द्रियास्त्रीणाम् असतीनां च मायया रहो रचित्यायल्पाया शिशूनां कालभासिनं।
शिशूनां कलभाषिणां। शब्दार्थ अनुवाद तात्पर्य दिनुभएको छ श्रील प्रभुपादजीद्वारा। श्रील प्रभुपाद की अनुवाद यस प्रकार छ। उसले स्त्रीलाई आफ्नो हृदय एवं मन सुम्पिन्छ, जसले उसलाई मिथ्या मायाद्वारा आकर्षित गरिदिन्छन्। उसले उनीसँग एकान्तमा आलिङ्गन तथा वार्तालापको आनन्द लिन्छ र ऊ आफ्ना ससाना बालबालिकाहरूका लागि बालबालिकाहरूका मिठा मिठा बोलीद्वारा मन्त्रमुग्ध हुन्छ। तात्पर्य यस प्रकार रहेको छ। मायाको अधिराज्यमा पारिवारिक जीवन शाश्वत जीवनका लागि ज्यालखाना जस्तै हो। ज्यालखानामा अपराधीलाई हटकटी तथा साङ्लाले बाँधेर राखिन्छ। त्यसै गरी एउटा बद्धजीव स्त्रीको आकर्षण, सौन्दर्य, उनको आलिङ्गन तथा कथित प्रेम प्रसङ्ग तथा ससाना बालबच्चाहरूका मिठा मिठा शब्दहरूद्वारा बाँधिन पुग्दछ। यस प्रकार उसले आफ्नो वास्तविक परिचय भुल्दछ। यस श्लोकमा स्त्रीनाम असिताम शब्दले स्त्रीयोचित प्रेम केवल पुरुषको मनलाई उत्तेजित गर्नका लागि हो भन्ने कुरा सङ्केत गर्दछ। वस्तुतः यस भौतिक जगतमा प्रेम नै छैन। स्त्री पुरुष दुवै केवल आआफ्नो इन्द्रिय तृप्तिप्रति मात्रै अनुरक्त छन्। इन्द्रिय तृप्तिका लागि स्त्रीले एउटा मायावी प्रेमको रचना गर्दछिन् र मानिस यस्तो मिथ्या प्रेमद्वारा मन्त्रमुग्ध हुन्छ र उसले आफ्नो वास्तविक कर्तव्यलाई नै भुल्दछ। जब यस्तो संयोगद्वारा बालबच्चाहरू उत्पन्न हुन्छन्, तिनीहरूका मिठा मिठा बोलीहरू अर्को आकर्षण भइदिन्छ। घरमा पत्नीको प्रेम र बालबच्चाहरूको बोलीचालीले नै उसलाई पक्का कैदी बनाइदिन्छ र यस प्रकार उसले घर छोड्न सक्दैन। वैदिक साहित्यमा यस्तो व्यक्तिलाई गृहमेधी भनिएको छ, जसको अर्थ हो जो व्यक्ति जसको घर नै आकर्षणको केन्द्र हुन्छ। गृहस्थले यस्तो व्यक्तिलाई जनाउँछ जो पारिवारिक पत्नी तथा बालबच्चाकै साथमा रहन्छन्, तर उसको जीवनको वास्तविक उद्देश्य नै कृष्ण भावनामा प्रगति गर्ने हुन्छ। अतः मानिसलाई गृहस्थ हुने सल्लाह दिएको छ। गृहस्थको एकमात्र रुचि मायाद्वारा रचित पारिवारिक जीवनबाट छुटकारा प्राप्त गरी भगवान कृष्णका साथ वास्तविक परिवारमा प्रवेश गर्ने हो भन्ने जन्म जन्मान्तरसम्म आफूलाई तथाकथित पारिवारिक जीवनमै बाँधेर राखी निरन्तर मायाको अन्धकारमा रहनु गृहमेधीको कार्य हो। ओम अज्ञानं तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। यहाँहरूलाई पुनः पनि स्वागत छ आजको यो श्रीमद् भागवतमको कक्षामा। कक्षालाई सुरुवात गर्नुभन्दा अगाडि सर्वप्रथम भगवान श्री राधा मदन गोपालज्यू, जगन्नाथ बलदेव सुभद्राज्यू, लक्ष्मी नरसिंह, प्रहलाद नरसिंह, श्री शालिग्राम भगवान, गौर निताई भगवान, वृन्देवी देवी तुलसी महारानी, पञ्चतत्व सद्गोस्वामी गुरु परम्परा, श्रील प्रभुपादजी गुरु महाराज, श्रद्धेय अम्बुजा कृष्ण प्रभुजी, विराट गौर श्रद्धेय विराट गौर प्रभुजी, श्रद्धेय श्रील गुरु प्रभुजी लगायत सम्पूर्ण वैष्णवजनहरूको आशीर्वादको याचना गर्दै आजको क्लासलाई अगाडि बढाउन चाहन्छु। यहाँ जेलको प्रसङ्ग आइरहेको छ। हामी वास्तवमा सबै जेलभित्रै छौँ। अब जेलभित्र भएको हामी सबै, अब फेरि प्रश्न आउन सक्छ, सबै कैदी भन्न पनि मिल्दैन, फेरि अपराध हुन्छ। किनभने जेलभित्र सबै कैदीहरू मात्र हुँदैनन्, त्यहाँ कैदीहरूलाई सम्हाल्ने व्यक्तित्वहरू पनि हुनुहुन्छ। हाम्रो गुरुजनहरू, सिद्ध भक्तहरू हुनुहुन्छ। उहाँहरू हामीहरूलाई उद्धार गरेर लिएर जानको लागि जेलमा बस्नुभएको छ। उहाँहरूको एउटा उद्धार गर्ने त्यो एउटा प्रवृत्तिको कारणले गर्दा अरूलाई कल्याण गर्ने श्रील प्रभुपादजीको जो जुन परम कल्याणकारी व्यक्तित्व हुनुहुन्छ, सबैलाई कल्याण गर्न आउनुभयो। अब हामीले सोच्नु हुँदैन कि त्यस्ता महान आत्माहरूलाई कैदी भनेर सोच्नु चाहिँ मिल्दैन। अब हामी जो मायाको अन्डरमा छौँ, उहाँहरू चाहिँ हामीहरू चाहिँ वास्तवमा कैदी हो। जस्तै यो संसारमा सबै व्यक्तिहरू हामी वास्तवमा जेलखानाभित्रै छौँ, चाहे पारिवारिक परिवारको जेल होस्, चाहे यो भौतिक संसारको जेल होस्, हामी सबै के भित्र छौँ? जेलभित्रै छौँ। किनभने जस्तै अब जेलमा सबै जस्तै कैदी भन्न चाहिँ मिल्दैन, मैले भर्खरै भनिसकेँ। जस्तै जेलमा प्रहरीहरू पनि हुन्छन्, उनीहरूलाई चाहिँ कैदी भन्न मिल्दैन, उहाँहरू चाहिँ जेलबाट स्वतन्त्र हुनुहुन्छ। एउटा चाहिँ सरकारको आदेश पालना गरिराख्नु भएको छ उहाँले कैदीहरूलाई चाहिँ जेलमा राख्नको लागि। त वास्तवमा मैले अस्ति कृष्ण लीलाको चर्चा गर्ने बेला पनि एउटा कुरा मनमा आइराखेको थियो। जस्तै हामीहरू पनि जेलमा छौँ, बाहिरी मान्छेहरू पनि जेलमा छन्। उनीहरूले सोचिरहेछन् कि हामीहरूलाई जेलमा, किनभने हामीहरू त मोज मस्ती रमाइलो इन्जोय गर्दैनौँ। उनीहरूले सोच्छन् कि हरे कृष्णहरूले माछा मासु नै खाँदैनन्, केही इन्जोय पनि गर्दैनन्, उनीहरूको लाइफ भनेको जेल जस्तै हो, होइन। यसो हेर्दाखेरि जेलमै बसे जस्तो, चार नियम पालना गर्नुपर्ने, होइन, माछा मासु खान नआउने, जाँड रक्सी खान पनि नआउने, जुवा तास खेल्न पनि नआउने, परस्त्री सङ्ग गर्न पनि नआउने, बाहिरी मान्छेहरूको लागि जेलमै बसे जस्तो हुन्छ हामीहरूलाई हेर्दाखेरि। र उनीहरूले त्यो पनि देख्छन् कि हरे कृष्णहरू जेलमा छन् र पनि किन खुसी भइरहेछन्, जेलभित्र भएर त खुसी नहुनु पर्ने, झन् खुसी भइरहेछन् फेरि हरे कृष्णहरू। हाम्रो खुसी देखेर उनीहरूलाई ईर्ष्या लागिरहेको हुन्छ। यसको उदाहरण हामीले कृष्ण लीलामा पनि देख्न सक्छौँ। जब अब तीन लोकको मालिक थिए कंस, तिनै लोकलाई उनले कन्ट्रोल गर्न सक्थे। अब देवकी र वासुदेवलाई के भित्र राखेको थियो? जेलभित्र राखिदिएको थियो, हटकुर्तीले बाँधेर राखिदिएको थिए। तैपनि फेरि देवकी र वासुदेव चाहिँ के हुनुहुन्छ? एकदमै खुसी हुनुहुन्छ। कंस उसले जेलमा राखेको छ, ऊ झन् खुसी हुनुपर्ने, उसलाई बाँधेर राखेको छ। कंस चाहिँ दुखी भइरहेको छ, देवकी र वासुदेव झन् खुसी हुनुहुन्छ। किन? देवकी र वासुदेवको हृदयमा को हुनुहुन्थ्यो त भन्दा भगवान् श्रीकृष्ण। देवकी र वासुदेवको हृदयमा भगवान् श्रीकृष्ण भएको कारणले गर्दाखेरि उहाँहरू दिन प्रतिदिन झन् झन् खुसी हुँदै जानुभएको देख्दाखेरि कंस पनि छक्क पर्छ कि होइन, यिनीहरूलाई त मैले जेलभित्र राखेको छु, यिनीहरू झन् मभन्दा झन् खुसी छन्, के भइरहेछ यहाँभित्र भनेर कंस पनि छक्क पर्थ्यो। त्यसरी नै अहिले बाहिर मान्छेहरू हामीहरूलाई हेर्छन् होइन, हामीहरू त नियम पालना गरेर बसिरहेको छ होइन, केही जे पाए त्यही पनि खाइँदैन। हाम्रो उनीहरूले हेर्दाखेरि हामीहरूलाई जेलमा बसे जस्तो देख्छ, तर हामीहरू भन्दा उनीहरू झन् झन् के भइरहेको छन्, झन् उनीहरू खुसी हुनुपर्ने तर खुसी छैन, हामीहरूभन्दा झन् के छन्, दुःखी छन्। त्यो वास्तविक जेल भनेको जो यो सत्वगुण, रजोगुण, तमोगुण रूपी यो चाहिँ गुणको प्रभावमा रहिरहेको छन् होइन, जो भगवानको भक्तिबाट विमुख भइरहेको छन्, उनीहरू वास्तविक जेलभित्र बस्छन्। त्यही भएर हामीहरूलाई श्रील प्रभुपादजीको त्यो करुणाको कारणले गर्दा हामीले यो जेलबाट पनि, जेलभित्रै बसेर पनि जेलबाट मुक्त भएर यो तीन गुणबाट माथि उठेर चाहिँ एउटा भगवानको भक्ति भनेको चाहिँ यो तीन गुणभन्दा माथिको हुन्छ। यदि हामीले शुद्ध भक्तिको यदि अभ्यास गर्ने हो भने जेलभित्रै बसे पनि शुद्ध भक्तहरूलाई चाहे स्वर्ग, चाहे नर्क, चाहे पृथ्वी, जहाँ पनि के हुन्छ समान हुन्छ। जहाँ गए पनि भगवानको सेवा प्राप्त होस्, त्यो के नै हुन्छ, उनीहरूलाई त्यो नै गोलोक नै हुन्छ। तीन गुणले प्रभाव नै पार्दैन। त्यही भएर हामी जेलभित्र अब सबै जेलर भन्न त मिल्दैन, त्यो अज्ञानमा सबै जेलर जस्तो लाग्छ, तर ज्ञान भयो भने यहाँ शुद्ध आत्माहरू पनि हुनुहुन्छ, प्रभुपादजी जस्ता महान व्यक्तित्व हुनुहुन्छ, हाम्रो गुरुजन हुनुहुन्छ, हामीहरूलाई उद्धार गरेर लिएर जानको लागि। त आजको श्लोकमा एकदम महत्त्वपूर्ण कुरा के भनेको छ भने यहाँ स्त्रीको सौन्दर्य, आलिङ्गन अनि त्यस पछाडि प्रेम भयो होइन, अनि ससाना बच्चाहरूको मिठो बोलीलाई चाहिँ के भनेको छ, हटगट्टीसँग तुलना गरिएको छ। यो कुराले चाहिँ मान्छेहरूलाई के गरिरहेको हुन्छ, यो संसारमा बाँडिरहेको हुन्छ। स्त्रीको सङ्ग, स्त्रीको त्यो मिथ्या प्रेम भन्छ, त्यो रियल प्रेम त होइन, मिथ्या प्रेम हो। र अनि ससाना बच्चाहरूले टोटे बोलीले चाहिँ बोलिदिँदा होइन, बुवा बुवा भनेर मिठो स्वरले बोलिदिँदाखेरि त्यसले पनि उसलाई चाहिँ के गराइदिन्छ अरे भन्दा बन्धनमा पारिदिन्छ अरे कि त्यो हटगटी जस्तै हो अरे त्यो एउटा पुरुषको लागि। त्यहीसँग यहाँ चाहिँ तुलना गरिएको छ। र वास्तवमा यो संसारमा यस्तै कुराहरूले चाहिँ हामीहरूलाई चाहिँ के गरिरहेको छ भने यो जेलभित्र, यो भौतिक संसारको यो जन्म मृत्यु जरा व्याधिको चक्रभित्र हामीलाई बारम्बार हामीलाई चाहिँ के गरिरहेको छ, फसाइरहेको छ। र वास्तवमा यो संसारमा हेर्ने हो भने सुरुमा हेरौँ हाम्रो विद्यार्थी जीवन र हाम्रो पछाडिको जीवन हेर्दै जाऊँ। सुरुमा विद्यार्थी जीवन हुँदाखेरि रुम पनि के थियो, एउटा मात्र थियो। त्यही रुममा चाहिँ एउटा बेड हुन्थ्यो, त्यही रुममा चाहिँ किचन हुन्थ्यो, सानो रुमभित्र सबै कुरा अटाउँथ्यो। जब हामीले अब बिस्तारै के गर्न थाल्यो, एक्सपान्सन गर्न थालियो, बिस्तारै हामीले पुरुष र स्त्रीको सङ्ग गर्न थालियो, त्योबाट के हुन्छ, हाम्रो बिस्तारै पुरुष स्त्रीको सङ्ग भएपछि अलिकति ठुलो के हुन्छ, परिवार बन्छ, श्रीमान श्रीमती। अब श्रीमान श्रीमतीको सङ्ग भइसके पछाडि बिस्तारै के हुन्छ, पुंसाम स्त्री मिथुनम भावम एतम तयो मिथ हृदय ग्रन्थिम आहो अतो गृह क्षेत्र सुताप्त वृत्ते जनस्य मोहम अहम अहम अयम मम इति। बिस्तारै जब पुरुष र स्त्रीको सङ्ग हुन्छ, ल हेर्नुहोस् है, अब कसरी भौतिक विस्तार हुन्छ, यहाँ भौतिक विस्तार भइरहेको छ बिस्तारै। सुरुमा एउटा पुरुष थियो, एउटा स्टुडेन्ट थियो, विद्यार्थी थियो, ऊ एक्लै थियो, एउटा रुममा थियो, थोरै कुराहरू थियो, उसको माइन्डमा पनि धेरै कुराहरू थिएन, बन्धनका धेरै कुराहरू पनि थिएन, एउटै मात्र बेड थियो, एउटै किचन थियो। र बिस्तारै जब पुरुष स्त्री सङ्ग गरिसके पछाडि के हुन्छ, त्योबाट चाहिँ बिस्तारै छोराछोरी जन्मिन्छन्। पहिला एउटा बेड थियो, अब फेरि के हुन्छ, बेड पनि सकियो, थपियो, फेरि दुईवटा बेड हुने, जब विवाह गरेपछि दुईवटा बेड हुने भयो, त्यसपछि बच्चा बच्ची जन्मिन्छन्, फेरि अर्को बेड थपिन्छ होइन, त्यसपछि आफन्तहरू आउँछन्, अझै धेरै बेड थपिन्छ, किचन रुम छुट्टा छुट्टै हुन्छ, घर पनि ठुलो बनिदिन्छ। फेरि पहिला एउटा सानो घरमा अटाइएको थियो, अब ठुलो घर चाहियो हामीलाई, गाडी चाहियो, बच्चा बच्चीहरूलाई होइन, उनीहरूलाई हुर्काउनु पर्यो, पढाउनु पर्यो, फेरि जागिर गर्नु पर्यो होइन, सबै आफन्तहरू हुने भए, धेरै एक्सपान्सन भयो यहाँ, भौतिक के भयो, विस्तार भयो कि। अब त्यसले चाहिँ सबै के गरिदिन्छ त भने बन्धन सिर्जना गरिदिन्छ कि। बन्धनको सुरुवात चाहिँ कहाँबाट हुँदो रहेछ भने स्त्री र पुरुषको सङ्गबाट। हुन त यो भौतिक शरीर प्राप्त जन्म नै सबैभन्दा ठुलो बन्धनको कारण हो। भौतिक संसारमा जन्म लिइसके पछाडि बन्धनको कारण सुरु त्यहाँ जन्मबाटै हुन्छ होइन। शरीर अविद्या जाल जरेन्द्रिय तायकाल हुन्छ। यो शरीर नै के हो त फेरि अविद्याको जाल। हुन त हाम्रो प्रमुख समस्या चाहिँ जन्म नै हो। जन्म, यो भौतिक संसारमा जन्मिनु नै समस्याको सबैभन्दा ठुलो जड हो। त्यस पछाडि पनि जब हामी पुरुष र स्त्रीको सङ्घबाट चाहिँ झन् अझै ठुलो के गर्छ त फेरि बन्धन। पुरुष र स्त्रीको सङ्घबाट जस्तै बिस्तारै छोराछोरीहरू जन्मिन्छन् होइन। अतो गृह क्षेत्र, एउटा घर बनाउनु पर्यो होइन, विवाह गरिसकेपछि घर बनाउनु पर्यो। सुताप्त वृत्त होइन, सुत भनेको छोराछोरीहरू जन्मिन्छन् होइन, बन्धन बिस्तारै बढ्दै गइरहेको थियो। सुताप्त वृत्त होइन, धन सम्पत्तिहरू सङ्कलन गर्नु पर्यो होइन, हाम्रो जग्गाहरू चाहियो हामीहरूलाई। बन्धन बिस्तारै बढ्दै गयो कि भौतिक चाहिँ के भयो भने विस्तार हुँदै गयो यसरी। त्यही भएर पुरुष र स्त्रीको सङ्घबाट चाहिँ जति पनि हाम्रो बन्धन चाहिँ बढ्दै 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 गयो कि घरहरू बढ्यो, हाम्रो कोठा बढ्यो, बेडहरू बढ्यो, आफन्तहरू बढे, छोराछोरीहरू बढे। त्यसले चाहिँ सबै कुरा चाहिँ अब हाम्रो माइन्डमा सबै के गरिदिन्छ, स्पेस लिन्छ कि। सुरुमा हाम्रो थोरै सामान थियो, रुममा एक्लै थियौँ, हाम्रो माइन्डमा त्यति धेरै कुराहरू स्पेस लिएको थिएन। माइन्डमा स्पेस लिनुको मतलब हामीले शास्त्रको तरिकाले कसरी बुझ्नुपर्छ भने बन्धन कि बन्धन हाम्रो जति माइन्डमा जति धेरै कुरा हुन्छ उति धेरै के हुन्छ त भने बन्धन हुन्छ। र हाम्रो रुममा यदि थोरै सामान छ, स्पेस थोरै छ भने होइन, बन्धन धेरै हुँदैन। भौतिक बन्धन धेरै भएन भने अब त्यो बन्धन यता भौतिक बन्धन कम भयो भने त्यो बन्धन कतातिर लाग्छ त फेरि आसक्ति भगवान्तिर लाग्छ। त्यही भएर हामीसँग जति धेरै कुराहरू, परिवार, आसक्ति, परिवार होइन, हामीसँग भएको वस्तुहरू जति धेरै हुन्छन् त्यसले चाहिँ हाम्रो माइन्डमा धेरै स्पेस लिइरहेको हुन्छ।
त्यो स्पेसले चाहिँ, स्पेस धेरै हुनु मतलब त्यसले चाहिँ के गरिदिन्छ भने बन्धन चाहिँ धेरै हुन्छ हाम्रो माइन्डमा। त्यसले चाहिँ भगवान्प्रतिको आसक्तिलाई के गरिदिन्छ, बिस्तारै घटाउँदै लान्छ। प्र्याक्टिकल्ली अब जस्तै छोरा छन्, छोरीहरू छन् होइन, हाम्रो घरहरू छ, सबैलाई सबैलाई टाइम दिनु पऱ्यो नि त। हामीले भगवान्लाई टाइम दिन सक्दैनौँ, छोराछोरीहरूलाई पढाउनु पऱ्यो, हुर्काउनु पऱ्यो, उतातिर टाइम दिएपछि अब भगवान्तिर हामीले टाइम दिन सकिँदैन, माला जप्ने हामीसँग टाइम हुँदैन। त्यसपछि हाम्रो भगवान्प्रतिको आसक्ति बिस्तारै घटाउँदै लान्छ। त्यही भएर पुरुष र स्त्रीको सङ्गबाट नै सबै यो बन्धनको सुरुवात हुन्छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। र भगवद्गीतामा पनि यही कुरालाई के भनिएको छ भने ध्यायत विषयन पुंस सङ्गस्तेषु उपजायते सङ्ग संजायते काम काम क्रोध अभिजायते। सबै कुराहरूमा जब हामीले कुनै पनि कुराहरूमा एकदम धेरै ध्यान गर्छौँ, त्यसले बिस्तारै त्योबाट चाहिँ के उत्पन्न हुन्छ भने काम उत्पन्न हुन्छ। त्यहाँ हामीले बाटोमा हिँड्ने क्रममा चाहिँ धेरै मान्छेहरूलाई देखिरहेको हुन्छ, तर सबै मान्छे हाम्रो माइन्डमा हुँदैनन् कि। तर हामीले जो व्यक्तिलाई रेगुलर हेर्छौँ अर्थात् बारम्बार त्यो मान्छेको सङ्ग गर्छौँ, त्यो चाहिँ बिस्तारै के हुन्छ त भने एउटा चाहिँ ऊप्रति हाम्रो एउटा चाहिँ आसक्त बढ्छ कि। त्यही भएर भगवद्गीतामा के भनिएको छ भने रजोगुणी र तमोगुणी व्यक्तिहरूको धेरै सङ्ग गर्नु हुँदैन। तिनीहरूको धेरै सङ्ग गर्नाले हामीहरूलाई पनि त्यस्तै इच्छाहरू, धेरै डिजायरहरू उत्पन्न हुन्छ। त्यही भएर हामीले के कुराको ध्यान गरिरहेको छौँ त्यही कुराप्रति हाम्रो आसक्ति के हुन्छ, बढी हुन्छ। त्यही भएर त्यस्ता कुराहरूलाई हामीले चाहिँ के गर्नुपर्छ, ध्यायत विषयन पुंस सङ्गस्तेषु उपजायते सङ्ग संजायते काम काम क्रोध अभिजायते। अब त्यो कुराप्रति जब हाम्रो आसक्ति बढ्छ, जुन कुराप्रति हामीले धेरै ध्यान गर्छौँ त्यो कुराप्रति आसक्ति बढ्छ र त्यही आसक्तिलाई जब हाम्रो पुरा हुन सक्दैन त्यो केमा परिणत हुन्छ त फेरि काम क्रोध अभिजायते, होइन, क्रोधमा परिणत हुन्छ। जुन कुरा हामीले जस्तै हामीहरूलाई डक्टर बन्ने इच्छा थियो, एकदमै हामी धेरै आसक्त थियौँ हामी त्यो कुरा, यदि हामी डक्टर बन्न सकेनौँ भने हामीलाई के हुन्छ, हामी खुसी हुन्छौँ हुँदैनौँ, त्यो क्रोधमा परिणत हुन्छ, होइन, फ्रस्ट्रेसनमा परिणत हुन्छ। त्यसरी नै हामीले जुन कुरा चाहिँ पाउनको लागि एकदमै लालायित थियौँ त्यो कुरा पाइएन भने त्यो चाहिँ केमा परिणत हुन्छ, फेरि क्रोधमा परिणत हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। त्यही भएर अब हामीले अब के गर्नु पर्यो त भन्दा हामीले जति सक्दो हाम्रो आसक्तलाई चाहिँ भगवान्तिर बढाउने प्रयास गर्नु पर्यो। आसक्त भगवान्तिर बढ्यो भने बिस्तारै भौतिक आसक्तिहरू कम हुँदै जान्छ। त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो त भन्दा हामीहरूले प्रयोग गर्ने चिजहरूलाई एकदम मिनिमाइज गर्न सक्नु पर्यो, एकदम थोरैभन्दा थोरै गर्न सक्नु पर्यो। एकदम धेरै चाहिँ कुराहरू जब हामीले प्रयोग गरिन्छ त्यो सबै कुराहरू हाम्रो माइन्डमा रहिरहेको हुन्छ। जे कुरासँग हामीहरूसँग छ त्यो सबै कुराहरूले हाम्रो माइन्डमा स्पेस लिएको हुन्छ। अनि त्यो स्पेस लिएको मतलब यसलाई हामीले शास्त्रको थ्रुबाट बुझ्दाखेरि त्यो भनेको बन्धन हाम्रो माइन्डमा छ, मतलब त्यो हाम्रो त्यो सबै कुराले हाम्रो माइन्डमा चाहिँ के लिएको हुन्छ, स्पेस लिएको हुन्छ, मतलब त्यसले चाहिँ बन्धन बनाइरहेको हुन्छ। त्यही भएर हामीले थोरैभन्दा थोरै चाहिँ युज गर्नुपर्छ। जस्तै विद्यार्थी लाइफमा अर्थात् साधुहरूको जीवनमा खासै एक दुई जोड कपडाहरू हुन्छ, त्यति धेरै कुराहरू त्यति आफन्तहरू पनि हुँदैनन्। उनीहरूको सबै आसक्ति अब कता लाग्ने भयो त फेरि भगवान्तिर लाग्ने। त्यही भएर हामीले त्योबाट त्यो कुरा बुझ्न सक्छौँ। र आजको श्लोकमा चाहिँ यहाँ चाहिँ मिथ्या प्रेम र वास्तविक प्रेमको कुरा गरिएको छ। वास्तवमा यो संसारमा हेर्ने हो भने यो संसारको प्रेम भनेको सबै मिथ्या प्रेम हो, वास्तविक प्रेम यो संसारमा छैन। जस्तै उदाहरणको लागि हेर्ने हो भने मैले धेरै पहिला एउटा चाहिँ भिडियो हेरेको थिएँ फेसबुकमा, त्यहाँ एउटा चाहिँ बाँदरनीले चाहिँ एउटा बच्चालाई चाहिँ बचाइरहेको हुन्छन्। बिचमा बाढी आएको हुन्छ, बाढीको बिचमा चाहिँ आमा र बच्चा हुन्छन्। अनि त्यो बच्चा चाहिँ कस्तो हुन्छ भने उनीहरू चाहिँ यस्तै बाढीको बिचमा एउटा ढुङ्गामा बसेको हुन्छन्, अर्थात् यस्तै जमिनको साइडमै हुन्छन् उनीहरू। बाढी बिस्तारै बढ्दै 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 जान्छ, त्यो आमाले चाहिँ त्यो बच्चालाई बिस्तारै बिस्तारै माथि उठाउँदै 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 जान्छन्। त्यो बच्चालाई कति बेलासम्म त्यो बाँदरनीले चाहिँ माथि माथि उठाउँदै जान्छन् जबसम्म उनी डुब्दैनन्। अब जब बाँदरनी आफै स्वयं आमा नै आफै डुब्ने अवस्था आउँछ त्यति बेला चाहिँ के गर्छन् त भने ती बाँदरनीले चाहिँ बच्चालाई तल राखेर उनी चाहिँ बच्चालाई टेकेर अनि भागेर त्यहाँबाट उफ्रेर अनि बाहिर जमिनमा भाग्छन् कि। भनेको मतलब यो संसारको प्रेम भनेको ठ्याक्कै यस्तो एउटा स्वार्थमा हुन्छ। त्यहाँ हामीहरूले बच्चाहरूलाई हुर्काइरहेको हुन्छौँ, पढाइरहेको हुन्छौँ, भोलि बिहान केही गर्छन् कि, केही हामीहरूलाई केही सुरक्षा गर्छन् कि भनेर सबै प्रेम केमा निर्भर हुन्छ त भने स्वार्थमा हुन्छ। त्यही भएर यहाँ प्रभुपादजीले यो प्रेम भनेको मिथ्या प्रेम हो भन्नुभयो। भौतिक संसारमा वास्तविक प्रेम छैन, यी स्वार्थ पूर्ति गर्नको लागि। यदि स्वार्थ पूर्ति हुने थिएन भने एबोर्सन किन हुन्छ, होइन, गर्भपतन किन हुन्छ, होइन, ऱ्याप केसहरू किन आउँछ, होइन, मान्छेहरूले होइन बच्चालाई पनि के गरिरहेको छन्, पतन गरिरहेको छन्, बच्चाहरूलाई मारिरहेको छन्। त्यो सबै के हो त भने उनीहरूले इन्द्रिय भोग गर्नको लागि, आनन्द लिनको लागि, इन्द्रिय तृप्ति गर्नको लागि चाहिँ एबोर्सन गर्छन्, होइन, अनि गर्भपतन गर्दै जन्मेका बच्चाहरूलाई मार्छन्। अनि धेरै छोरीहरू भयो भने पनि छोरा पाउनको लागि चाहिँ उनीहरूले छोरीहरूलाई पनि त्यसरी गर्भपतन गरिरहेको हुन्छन्। यो सबै चाहिँ उनीहरूको वास्तविक प्रेम नभएको कारणले भइरहेको, सबै त्यसको पछाडि के छ, स्वार्थ भएको कारणले गर्दा नि उनीहरूले चाहिँ त्यो खालि स्त्री र पुरुषको सङ्ग भनेको केवल के को लागि छ त भने एउटा स्वार्थ पूर्ति गर्नको लागि छ भन्ने हामी योबाट देख्न सक्छौँ। र वास्तवमा श्रील प्रभुपादजीले भन्नुहुन्छ कि यो विवाहको अर्थ वि भनेको विष्णु, वाह भनेको विष्णुको गुणगान गर्नको लागि। स्त्री र पुरुषको सङ्ग के को लागि गर्ने त, फेरि स्त्री पुरुष सँगै नगर्ने त भन्ने प्रश्न पनि आउँछ। गर्ने तर त्यो के को लागि, असल कृष्ण भावनाभावित बच्चाहरू उत्पादन गर्नको लागि, दुवै एक आपसमा मिलेर भगवानको चर्चा परिचर्चा गर्नको लागि, दुवै एक आपसमा मिलेर होइन भगवानको भक्तिमा अझै अग्रसर भएर अगाडि बढ्नको लागि र इन्द्रिय तृप्तिको लागि चाहिँ भइरहेको छ। यो संसारमा हेर्ने हो भने जताततै मान्छेले चाहिँ एउटा चाहिँ विवाह अर्थात् पुरुष स्त्रीको सङ्ग भनेको एउटा केवल इन्द्रिय तृप्तिमा आधारित भइरहेको हामीले देख्न सक्छौँ। त्यही भएर यो संसारमा वास्तविक प्रेम हामीले नभएकै हामीले पाउन सक्छौँ। त यो संसारमा हेर्ने हो भने यस्ता ठुला ठुला जस्तै महान व्यक्तित्वहरूको पनि जस्तै पतन भएको हुन्छ। श्रीमद् भागवतममा हामीले पाउन सक्छौँ कि अब कस्तो हुन्छ भने जस्तै जट भरत महाराज अथवा भरत महाराजजी पनि महान आत्मा हुनुहुन्थ्यो, होइन। उहाँ चाहिँ अब भाव लेभलमा पुग्नु भएको थियो र पनि उहाँ चाहिँ केमा आसक्ति हुनुभयो, अन्तिम समयमा हरिणप्रति आसक्ति हुनुभयो, होइन, हरिणको शरीर प्राप्त गर्नुभयो अन्तिम समयमा। अब यता अजामिलले फेरि के गरेका थिए, उनले कुकर्म गरेका थिए, फेरि अन्तिम समयमा फेरि उहाँले भगवानको नाम स्मरण गर्न सक्नुभयो। यस्ता थुप्रै घटनाहरू छन् कि अब यस्ता कुराहरूलाई हामीले कसरी बुझ्ने त, होइन। भागवतमा यस्ता धेरै विवादास्पद कुराहरू छन्, अब यिनीहरूलाई कसरी बुझ्ने त भन्दा तत्र योगेन दृष्टेन भनेको छ। गुरु, साधु र शास्त्रको माध्यमबाट चाहिँ हामीले बुझ्नुपर्छ। भागवतका कुराहरूलाई हामीले यति सजिलै बुझ्न सकिँदैन। त्यही भएर गुरु, साधु, शास्त्रको सहारा लिएर हामीले के गर्नुपर्छ, बुझ्नुपर्छ। जस्तै ययाति, राजा ययातिको प्रसङ्ग पनि छ कि उनले चाहिँ के गरेका थिए भने उनले अब जस्तै देवयानी चाहिँ कसका छोरी हुनुहुन्थ्यो भने उहाँ चाहिँ शुक्राचार्यको, होइन बहिनी, शुक्राचार्यको छोरी हुनुहुन्थ्यो। शुक्राचार्यको छोरी र अर्को चाहिँ शर्मिष्ठा भन्ने हुनुहुन्थ्यो। उहाँ दुईजनाको झगडा पर्छ सुरुमा। झगडा परिसके पछाडि शर्मिष्ठाले चाहिँ देवयानीलाई चाहिँ के गर्छन् भने इनारमा घचेर फेकाइदिन्छन्। अनि पछाडि चाहिँ ऊ आउनुहुन्छ, के अरे शुक्राचार्य आएर चाहिँ देवयानीलाई चाहिँ के गर्नुहुन्छ, बचाउनुहुन्छ। र पछाडि देवयानीको चाहिँ विवाह चाहिँ कोसँग हुन्छ, राजा ययातिसँग हुन्छ। ययातिसँग चाहिँ देवयानीको विवाह भइसके पछाडि ययाति र देवयानीको विवाह हुन्छ। र विवाह भइसके पछाडि फेरि अब शर्मिष्ठा र देवयानीको त एकदम त्यहाँ झगडा परेको थियो सुरुमै। झगडा परेको कारणले गर्दाखेरि चाहिँ के हुन्छ भने पछाडि फेरि ययाति राजा ययातिले चाहिँ फेरि कसलाई पनि विवाह गर्नुहुन्छ, शर्मिष्ठालाई पनि के गर्नुहुन्छ, विवाह गर्नुहुन्छ। त्यो थाहा पाइसके पछाडि शमिष्ठाले चाहिँ आफ्नो बुवा शुक्राचार्यलाई भन्छन् र शुक्राचार्यले चाहिँ कसलाई, ययातिलाई के दिनुहुन्छ, श्राप दिनुहुन्छ। श्राप दिइसके पछाडि तिमीले चाहिँ मेरो छोरी हुँदाहुँदै चाहिँ शर्मिष्ठालाई अर्को उसलाई चाहिँ स्त्रीलाई फेरि किन विवाह गर्यो, त्यो माथि फेरि अब शर्मिष्ठा चाहिँ देवयानीका के थिए, शत्रु थिए, होइन, दुईटाको झगडा परेको थियो पहिले। त्यस पछाडि शुक्राचार्यले के गर्नुहुन्छ त भने ययाति, राजा ययातिलाई चाहिँ के गर्नुहुन्छ, श्राप दिनुहुन्छ। श्राप दिइसके पछाडि अब तिम्रो यौवन अवस्था नष्ट होस्, होइन, तिम्रो अब यौवन अवस्था नष्ट होस् भनिसके पछाडि ययाति महाराजको तत्काल के हुन्छ, त्यो यौवन अवस्था नष्ट भएर उनी बुढोपनमा जान्छ, श्रापको कारणले शुक्राचार्यको। अनि त्यस पछाडि उनलाई यति धेरै भोग गर्न मन लागिरहेको हुन्छ कि उनले चाहिँ उनका पाँचवटा छोरा थिए देवयानीबाट जन्मिएका पाँचवटा छोराहरूमध्ये चार भाइलाई चाहिँ रिक्वेस्ट गर्दा कसैले पनि यौवन साध्न मान्दैनन् यायातिसँग। त्यसपछि यायातिले कान्छो पुत्रलाई चाहिँ के गर्नुहुन्छ, अनुरोध गर्नुहुन्छ कि यौवन साध्नको लागि, किनभने उनलाई अझै पनि के गर्ने इच्छा थियो, भोग गर्ने इच्छा थियो। यो भौतिक संसारमा सबैको इच्छा नै यस्तै हुन्छ, पुरुष र स्त्रीको सङ्ग भनेको यो एकदमै हटाउन गाह्रो छ। सबै कुरा आसक्तिहरूलाई हटाउन सक्छन् मान्छेले, तर यो स्त्री पुरुषको सङ्गलाई हटाउन, यो काम वासनालाई हटाउन मान्छेले एकदमै गाह्रो छ। यो त्यसरी नै ययाति महाराजले चाहिँ त्यस पछाडि अब कान्छो छोरालाई भनिसकेपछि कान्छो छोरा चाहिँ इमान्दार हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यो यौवन अवस्थालाई चाहिँ आफ्नो यौवनलाई चाहिँ आफ्नो बुवासँग साध्न चाहिँ मान्नुहुन्छ र उहाँ बुढो हुनुहुन्छ र ययाति चाहिँ के हुनुहुन्छ, उहाँले चाहिँ यौवन अवस्था प्राप्त गर्छन् र उनले धेरै लामो समयसम्म भोग गर्छन् यसरी, होइन। त्यस पछाडि यस्तो कहानी चाहिँ हामीले पाउन सक्छौँ कि उहाँ जति भोग गरे पनि यो संसारमा कहिले पनि त्यो तृप्त हुन सकिँदैन भन्ने कुरा हामीले योबाट पनि बुझ्न सक्छौँ। र अर्को प्रसङ्ग चाहिँ जस्तै महाभारत युद्ध भयो नि, यो महाभारत युद्धको कारण पनि त्यो मोहले भएको कि धृतराष्ट्रको मोहले, किन उनी ज्ञानले पनि अन्ध थिए र आँखाले पनि के भौतिक दृष्टिले पनि के थिए, अन्ध थिए। जब ज्ञानले अन्ध हुन्छ त्यस पछाडि मोह उत्पन्न हुन्छ। जसरी यहाँ चाहिँ एउटा चाहिँ पुरुष चाहिँ स्त्रीको सौन्दर्य, त्यस पछाडि बच्चाको मिठो मिठो बोलीको कारणले गर्दा उनी चाहिँ मोहमा परेको छन्। अनि चाहिँ उनी चाहिँ आफ्नो वास्तविक पहिचान होइन जुन भुलेका छन्, त्यसरी नै यो अज्ञानले चाहिँ के गर्छ त भने मान्छेलाई मोहमा लान्छ होइन। काम क्रोध क्रोधात् भवति सम्मोह, सम्मोह स्मृति विभ्रंश, स्मृति विभ्रंशात् बुद्धिनाश, बुद्धिनाशात् प्रणश्यन्ति भगवद्गीतामा पनि भनेको छ। जब अज्ञान हुन्छ, अज्ञानले चाहिँ मान्छेलाई के गर्छ, पूर्ण रूपमा मोहमा, के गर्ने के नगर्ने उसलाई अन्धकार हुन्छ कि। त्यसरी नै यो अज्ञानको कारणले गर्दा धृतराष्ट्र पनि मोहमा परेको थियो अनि मोहको कारणले गर्दा चाहिँ महाभारत युद्ध भएको थियो। त्यसपछि यस्ता अरू थुप्रै उदाहरणहरू हामीले पाउन सक्छौँ। जस्तै अब जत भरतको मैले अघि नै भनिसकेँ, उनी पनि जत भरत पनि हरिणप्रति आसक्तिको कारणले मोहमा पर्नु भएको थियो। यस्तै यस्तै हामीले थुप्रै कहानीहरू हामीले पाउन सक्छौँ श्रीमद् भागवतममा। त्यही भएर हामीले अब शरण त्यही भएर के गर्ने त भने यस्ता महान महान आत्माहरूको पनि भाव लेभलमा पुग्नुभएका आत्माहरूको पनि के भएको छ त भने मोहमा परेर पतन भइरहेको छ। त्यसरी नै हामीहरू पनि अब यो मोह यसरी महान आत्माहरूको त पतन भयो, जत भरत महाराज त्यस्ता महाराजजीहरूको त पतन भयो भने हामी कसरी बस्ने त, प्रश्न यहाँ आउन सक्छ। त्यही भएर हामीले के गर्नुपर्छ भने हरेक समयमा गुरुको इन्स्ट्रक्सन होइन, गुरुहरूको निर्देशनले नै हामीलाई बचाउने। यो संसारमा यो भक्ति जीवनमा सबैभन्दा पवित्र चिज भनेको गुरुहरूको वचन। गुरुहरूको वचन भनेको एकदमै शुद्ध सत्वमा हुन्छ। गुरुहरूले कहिले पनि हामीलाई भौतिक कुरामा आसक्तिको लागि लगाउनुहुन्न। भौतिक कुरामा केवल हामी लाग्ने भनेको हाम्रो मनले हामीलाई लगाउने। त्यही भएर हामी हरेक समयमा यदि गुरुहरूको आदेशमा रहियो भने हामीहरू जहिले पनि सेफ साइड नै हुन्छ, सुरक्षित नै हुन्छ। जस्तै एकचोटि चाहिँ हाम्रो परम पूज्य जयपताका स्वामी महाराजजीलाई पनि यस्तै उहाँ मोन्ट्रियलमा हुँदाखेरि स्वयं टेम्पल प्रेसिडेन्टकै श्रीमती हुनुहुन्थ्यो। उहाँले चाहिँ उहाँ एकदमै ऊ पनि हुनुहुन्थ्यो, ह्यान्डसम हुनुहुन्थ्यो जयपताका स्वामी महाराजजी होइन, भर्खर ब्रह्मचारीको रूपमा हुनुहुन्थ्यो उहाँ। त्यति बेला चाहिँ उहाँलाई एकदम प्रस्ताव आइरहेको छ कि उहाँलाई चाहिँ एकदमै प्रपोजहरू आइरहेको छ जयपताका स्वामी महाराजजीलाई। अब महाराजजीले यदि प्रभुपादजीलाई सेयर नगर्नु भएको भए त्यति बेला नै फेरि जे पनि हुन सक्थ्यो, मायामा फस्ने चान्सेस पनि हुन सक्थ्यो। तर महाराजजीले चाहिँ तत्काल के गर्नुभयो त भने प्रभुपादजीलाई चाहिँ म्यासेज लेटर लेखिहाल्नुभयो कि मलाई यस्तो यस्तो भइरहेको छ, टेम्पल प्रेसिडेन्ट हुनुहुन्थ्यो, उहाँको श्रीमतीले चाहिँ धेरै प्रस्ताव गरिराख्नु भएको छ प्रभुपादजी भन्नुहुन्छ। त्यसै उहाँले चाहिँ त्यो भित्रको गुह्य कुरालाई खुलाइदिनुहुन्छ कि गुरुलाई भनिदिइसके पछाडि प्रभुपादजीले चाहिँ के गर्नुहुन्छ भने उहाँलाई डिस्टर्ब नगर, किनभने उहाँको लागि मेरो एउटा छुट्टै विशेष प्लान छ जयपताका स्वामी महाराज स्वामीको लागि, जयपताकाको लागि भनेर चाहिँ प्रभुपादजीले भन्नुहुन्छ। अनि पछाडि उहाँ चाहिँ बस्नुहुन्छ कि। यस्तो हाम्रो जीवनमा कैयौँ हुन्छ, हेर्नुहोस् छिनछिनमा मान्छेहरूले कस्ता कस्ता म्यासेज गरिरहेको हुन्छन्, हामीहरूलाई पनि फसाउने इन्टरनेट छ, मोबाइल छ, त्यही भएर एकदम होसियार हुनुपर्छ। त्यही भएर पतन हुनको लागि एकदम सजिलो माध्यम छ। यदि हामी गुरुहरूमा जोडिनौँ, गुरुहरूको आदेशमा जोडिएन भने अहिलेको अहिले पतन हुन सकिन्छ।
शास्त्रमा कस्ता कस्ता महान व्यक्तित्वहरू पतन हुनुभएको छ। किनभने भरत महाराजले के गर्नु भएन, सङ्घ छोडेर जानुभयो, एकान्तमा भक्ति गर्न थाल्नुभयो। त्यही भएर सङ्घमाथि सङ्घ भनेको मैले सधैँ बारम्बार भनिरहेको छु, साधु सङ्घ भनेको साधुहरूको आदेश हो, होइन। साधु सङ्घ त जुगाले पनि गरिरहेको हुन्छ, होइन, मच्छरले पनि गरिरहेको हुन्छ। उनीहरूले केवल रगत मात्र लिएर जान्छ, वास्तविक प्रेम भगवानको भक्ति लिएर जान सक्दैन। त्यही भएर हामी गुरुहरूको नजिकमा आएर पुण्य त लिउँला, तर भक्ति, असल भक्ति लिएर जानु छ भने उहाँहरूको इन्स्ट्रक्सन आदेशलाई पालन गर्नुपर्छ। त्यो आदेशले चाहिँ हामीलाई 100% बचाउँछ। यदि गुरुहरूको आदेशमा हामी रहिरहेको छौँ भने हामी 100% बच्न सक्छौँ भन्ने त्योबाट हामीले बुझ्न सक्छौँ। त्यही भएर शास्त्रमा यस्ता थुप्रै कहानीहरू छन्। मलाई हिजो अस्ति एक दुई दिन अगाडि दाई आउनुभएको थियो। यो वास्तवमा यो संसारमा सबै आमा बुवाहरूको जसको पनि हामीले प्रेम भनिन्छ त्यो भनेको केवल माया हो। स्वार्थकै लागि हामीहरूलाई होइन छोराछोरीहरूले भोलि बिहान गएर केही गर्छन् कि भनेर नै के गरिरहेको हुन्छन्, केही न केही गरिरहेको हुन्छन्। त्यही दाइले के भन्नुहुन्थ्यो भने तेरो लागि चाहिँ बुवा आमा कति रोइराख्नु भएको छ, तँ चाहिँ यहाँ चाहिँ हरे कृष्ण हरे राम गर्दै बसिरहेछस् भनेर मलाई कराउनु भयो अलिकति, होइन। अब एक हिसाबले हेर्दाखेरि अब हो त नि भने जस्तो नि हुन्छ, तर असलमा बुवा आमाले चाहिँ सधैँभरि तेरै चिन्ता गरेर बस्नुहुन्छ। त्यो त एकदम खुसीको कुरा हो उनले भन्दाखेरि, किनभने राम्रो पनि हो। किनभने उहाँहरूले यदि म यहाँ थिएन भने भगवान्को मेरो बारेमा स्मरण, एटलिस्ट भगवान् हरे कृष्ण भनेर चाहिँ उहाँहरूले चाहिँ होइन मन्दिरमा छ कृष्णको भक्ति गरेर बसेछ भने त्यही कुरा त चिन्तन त भइरहेको छ नि। त्यही भएर यो संसारमा जति पनि बुवा आमाको यसो हेर्नुभयो भने सबैको केही न केही स्वार्थमा हुन्छ कि भोलि बिहान गएर केही गर्छ कि भनेर चाहिँ नै भइरहेको हुन्छ, होइन। तर भगवान्ले कहिले पनि स्वार्थ छैन। हेर्नुहोस्, भगवान्ले हामीलाई यो शरीर दिनुभएको छ, हामीलाई जीवनभर खानको लागि बाँच्नको लागि सबै चिज दिनुभएको छ। भगवान्ले कहिले पनि शर्तमा दिनुभएको छैन। हामी चाहे भगवान्को भक्ति गरौँ चाहे नगरौँ, भगवान्ले हामीलाई कहिले होइन तैँले मेरो भक्ति गर्ने भए गर, न त तँलाई म चाहिँ कारवाही गर्छु भनेर कहीँ भगवान्ले कहिले भन्नुभएको छ? छैन। त्यही भएर नै भगवान्लाई के भनिएको छ त सुहृदम, होइन। भगवान् सबैको हृदय के हुनुहुन्छ त भन्दा सुहृद हुनुहुन्छ, सबैभन्दा बेस्ट फ्रेन्ड हुनुहुन्छ भगवान्। चाहे हामी सुँगुरको शरीरमा जाउँ, सुँगुरको शरीरमा जाँदाखेरि हामीलाई दिशा पिसाको पनि भगवान्ले व्यवस्था गरिदिनुहुन्छ, होइन। हात्तीको शरीरमा जाउँ, घाँसपातको व्यवस्था गरिदिनुहुन्छ, होइन। अहिले मनुष्य शरीर पाइरहेको छु, सबै कुरा व्यवस्था गरिदिनु भएको छ। काहीँ भगवान्ले हामीलाई यो मैले तिमीहरूलाई यति धेरै कुरा दिएको छु भनेर कहिले हामीलाई भगवान्ले केही शर्त माग्नु भएको छ? भगवान्ले मेरै भक्ति गर्नुपर्छ तिमीहरूले, नत्र मैले दिँदैन भनेर केही भन्नुभएको छ? छैन। यही असल प्रेम भनेको कुनै स्वार्थै छैन भगवान्मा। हेर्नुहोस् त, भगवान्ले चाहे तिमी भक्ति गर चाहे नगर, केही भगवान्ले यहाँ कहीँ यो भोलिन्टियर एकदम स्वतन्त्रतै छोडिदिनु भएको छ। तर हाम्रो बुवा आमाले हेर्नुभयो भने कहीँ स्वतन्त्रतै छैन कि, होइन। तैँले चाहिँ भोलि मैले यत्रो धेरै कमाएँ, तैँले के गरिस्, होइन। अस्ति दाइले भन्नुहुन्छ तँलाई बुवा आमाले यत्रो कमाउनु भयो, यत्रो पढाउनु भयो, यत्रो हुर्काउनु भयो, तैँले बुवा आमाको लागि के गरिस्? आमा बुवाले पनि जहिले त्यही भन्नुहुन्छ। र यो संसारमा केवल पढाइरहेको छ, कमाइरहेको छ, हुर्काइरहेको छ केवल स्वार्थको लागि, भोलि बिहान गएर केही गर्छ कि भनेर छ। तर भगवान्ले कहिले पनि काहीँ भगवान्को काहीँ पनि स्वार्थ देखिँदैन। भगवान्ले हेर्नुहोस् हामीलाई कति दिनुभएको छ। भगवान्को यदि हामीले कृपा भगवान्ले हामीलाई दिएको यदि कुरा हामीले त्यो कुरा महसुस गर्न सकियो भने त्यो हामी बेहोस हुन्छ कि भगवान्ले हामीलाई कति दिनुभएको छ, कति स्वतन्त्र छोडिदिनु भएको छ, होइन। हामीले जे हुन हामी यदि नास्तिक हुन चाहन्छौँ भने नास्तिक पनि बनाइदिनु भएको छ, नास्तिकै बुद्धि दिनुभएको छ, आस्तिक हुन चाहन्छौँ भने आस्तिक बुद्धि दिनुभएको छ। यसरी भगवान्को प्रेम भनेको निस्वार्थ छ, यो संसारको प्रेम चाहिँ मिथ्या छ भन्दै आजको यो श्रीमद् भागवतमको कक्षालाई यहीँ टुङ्ग्याउन चाहन्छु। बोल्ने क्रममा केही टुटेफुटे गल्ती भएको भए क्षमा गरिदिनु होला। ग्रन्थराज श्रीमद् भागवत पुराण की, श्रील प्रभुपाद की।
नाम विनुन्दरे।